ए बुढी, ए माइली बुढी,
के भयो? के किन कराएको घोक्रो फुल्ने गरेर?
के गर्दैछस् घरमा भने नि मैले।
नाच्दैछु नि, देख्नु भएन? घरमा के गरेर बस्नु नि?
ए तँलाई नाच्न ल्याएको हो, मलाई भोक लाग्यो, छिटो खा, भातले खानु पर्यो।
के गर्नु ल्या त? ए भात नि खिच्न पर्ने रहेछ।
खानु पऱ्यो नि त।
तपाईँ के कान्छी बुढी ल्याएर बसे होइन? माग्नु नि त्यहीसँग, लाज शरम छैन। अझ माइली बुढीलाई भात ल्याए रे, त्यसले मिठो मिठो खानिदिन्छे, राम्रो राम्रो लाउन दिन्छे, मैलो लुगा धोइदिन्छे, उहाँ क्रिम पाउडर घस्छे, गाला चाट्छे भनेर ल्याएको होइन? बस्नु नि त्यहीसँग।
ए बुढी, तैँले के भनेको छ?
के भने अरे,
बुढो आइसकेपछि बुढाले खानिदिनु पर्दैन भन्ने थाहा छैन?
गतिलो बुढो भए पो खानिदिनु त नि।
म गतिलो अगतिलो भएको भए आउँथेस्, म गतिलो भएर आएको।
आउ त्यसरी गतिलो होला भनेर त ल्या आएको आउन त, तर के भन्नु कुबुद्धि बिग्रिँदैछ। जति स्वास्नीको माला लाए पनि कहिले नअगाउने रहेछन्। जेठी हुँदा हुँदै उहाँ बिती भनेर मलाई ल्यायो, अब बिचरा ठिकै छ नि त, त्यो छोरी स्याहार्छु भनेर आएँ। अहिले हुँदा हुँदा ममा के कमी थियो र फेरि कान्छी ल्याएर राख्न परे। अलक्षिने बुढो
के अरे त्यो मुख क्यार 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 नगर हेर बुढी, मलाई भोक लाग्यो, छिटो भात पस्केर ल्याइहाल, खाइहाल्नु पर्यो।
क्यारे जाऊ त्यही कान्छीसँग गएर खाऊ, मासु भात खाने हो कि पिज्जा पाउरोटी खाने हो कि मोमो खाने हो कि, त्यसैले भन्नु, मलाई भन्ने होइन, यहाँ आएर दुःख दिने होइन मलाई,
ए मेरो सम्पत्तिमा तेरो रहँदै मलाई एक भातले भन्नु त नदिने।
दिन्न म। अह के गर्नुपर्छ गर्नुहोस्, म मरे काटे गयो नि तपाईँलाई खुवाउन्न, त्यहीसँग गएर खानु, त्यहीसँग गएर बस्नु।
फेरि यता सुन बुढी, मैले माइली बुढी भनेर तँलाई धेरै माया गरेको छु, फेरि तँ पनि यो घरबाट निस्केर जानु पर्ला, होस गर।
देखिन्छ माया गरे होस्, के को होस् गर्ने, के गर्न सक्नुहुन्छ तपाईँले?
के गर्नु सक्नु नि?
धेरै ठुल्ठुलो कुरा नगर्नु नि फेरि।
तेरो भात खाने थाल पनि अट्छ, तैँले
हर्छ कसको हर्छ चाहिँ नि थाहा हुन्छ अब,
घाँस खाने घाँस पनि कट्छ, होस गर अलिकति।
गर्छ हुन्छ हुन्छ, के गर्नुपर्छ जान्छु गर्नुहोस्। म र मेरी छोरी यहाँ हुन्छ, कसैको के पनि हल्लिँदैन यहाँ।
ए यस्ता धाक धम्की धेरै अरूले लगाएको देखाएको थिएँ अर्को ठाउँको पनि।
हो ल ल ठुल्ठुलो स्वरले नबोल्नु, कि जाने त्यो कान्छीलाई हटाउनु होइन भने मात्रै यहाँ बोल्न आउनु, कान्छी हटाउनु भने चाहिँ यहाँ आउने माइली भन्दै, होइन भने त्यहीसँग गएर बस्ने, त्यहीसँग गएर खाने, जति दुःख दिनु छ त्यसलाई गरिदिने, यहाँ कराउन आउने होइन।
ए भोक लाग्यो बेला खानेकुरोले भन्दाखेरि कान्छीले हटाउनु पर्ने, मलाई खान नदियो त चाहिँ हट्छ अब यो घरबाट।
कसरी हट्छु म?
कसरी हट्छ देख्ला बिस्तारै।
देख्ला बिस्तारै नि, धेरै ठुल्ठुलो स्वर नगर्नु। ऊ बेलाका बुढी जस्तो होइन हामी, जेठी बुढी जस्तो जति कुट्यो जति खाना नदियो पेट बटानी पड्का बान्ने रोएर बस्ने होइन हामी, बुझ्नुभयो?
अहिले
माइली हो म, माइली
खानु दिएछ, लाउनु दिएछ, जे भने त्यही सम्पूर्ण पुऱ्यायो भएर त ठुल्ठुलो स्वर गर्छ छैन अहिले।
हो त, खुवाउँछु पाल्छु पोल्छु भनेर ल्याएपछि लाउने खाने के, त्यही गर्नु त आएको नि हामी।
मैले खाने पनि छ, लाउने पनि छ, तर मलाई भोक लाग्यो बेला आफ्नो बुढीकोसँग आएर कुरो गरेर आउँदैन नि।
आफै बनाएर खाने, आफै बनाएर खाने, आनन्दले बस्छु म त, यहाँ नकराउनु धेरै, फुर्क गइहाल्नु यहाँ।
छोडिदिए, ल्याइदियो, यो खानु पर्यो, ए भोक लाग्यो।
खाना पर्यो ल छोडिदिनु, त्यस्ता।
हेर फेरि कति ठुलो मान्छे भएको, राजाको घोडी मेरो ही, त्यस्तै गर्लाई छैन तैँले। यता सुन, दिन्छस् भने ठिक छ, खान पर्यो, यदि मलाई दिँदैन भने त्यही कान्छी भने यहाँ बस्छु, त्यहीँ खान्छु, त्यहीँ बस्छु, कमाएको सम्पत्ति पनि तँलाई एक रुपियाँ पनि दिन्न, थाहा छ?
चाहिँदैन, के पनि चाहिँदैन, गयो हुन्छ। त्यो कान्छीसँग जाने बस्ने खाने के के गर्नुपर्छ गर्ने, यहाँ धम्की देखाउने होइन यहाँ मलाई, धेरै ठुल्ठुलो स्वरले नगराउनु है यहाँ मलाई। यहाँ आनन्दले हामी छोरी र म बसेको ठाउँमा तपाईँ यहाँ बेला बेला बिथोल्न नआउनु, यहाँ दुःख टेन्सन दिन नआउनु।
ए मेरो सम्पत्तिमा तेरो रहँदै यत्रो शक्ति भइस तेरो,
कसको रजाइ त? कसको शक्ति रे, धेरै ठुल्ठुलो स्वरले नगर्नु।
तँ निस्केर जान्छस् कि?
किन जानु म निस्केर, बरु पकाएर राख्नु, म पल्लो घर गएर आउँछु, अनि तर खाजा खाना तयार पार्नु, आएर खान्छु म। म त
हो, पगाएर राख्नु
पकाएर राख्नु, म आउँछु, तातो तातो खानुपर्छ अहिले आएर।
कहीँ नै भन्ने, कहीँ नै पगाएर राख्नु, म आएर खान्छु नि, क्या स्वादिलो कुरा। अब जान्छु कान्छी बुढी कहाँ बस्छु, मैले कमाएको सम्पत्ति बराबर गरी बाँड्दाखेरि यसलाई बढी भएको, अब एक रुपियाँ पनि दिन्न, एक पैसा पनि दिन्न। यसले कहाँ जाँदा के गर्छ, कहाँबाट कमाउँछ देख्ला, देखिहाल्छु नि यो आँखाले। थाहा पाउलास्, याद गर बुढी, याद गर, तेरो मुख चला त हुँदैन यहाँ, बुझिस्?
मेरो मायालु आँखा चिम्म गर न एकचोटि,
किन र?
काम छ के?
म त गर्दिनँ।
कस्तो गर्दैन यस्तो मायाले बोलाउँदाखेरिमा आँखा चिम्म गरेर दुइटा हात यसरी थापिराख्नु त
अनि के चाहिँ पाउँछ हो?
के न के छ के ल्याइदिएको छु नि त।
छोप्नु पनि पर्ने हो कि चिम्लेनी मात्रै?
आँखा अहिले चिम्लेको भएन गर्ने हो क्या।
लु, अनि यसरी थाप्ने? कता, यता कि यता?
हो त्यसरी यता यता मतिर।
ए लु,
अब आँखा खोल त बिस्तारै, खोल न खोल,
के छ यसमा? यो खोल्ने कि नखोल्ने?
खोलेर हेर न के छ त।
के हो यो?
के हो?
आहा, मलाई मनपर्ने चिज पो ल्याउनु भएछ।
झुम्का नै ल्याइदिएको कि झुम्का न।
किन ल्याउनु पर्ने त अनि?
अनि मेरो मायालु टाइम यति ल्याउन सक्दिनँ र म?
सक्नुहुन्छ के सक्न त। अब अहिले फेरि अहिले यो लाएको देख्यो भने
कसले देख्छ कसले?
बुढोले के बुढो भनाउँदोले कसले ल्याइदिएको, कहाँबाट ल्याएको भनेर कस्तो झगडा गरेर कस्तो कुट्छन्, कस्तो आँखा लाउँछ।
ए त्यस्तो पो गर्छ।
अब के गर्नु त, अब त्यस्तो बुढोसँग फसेर आयो। अहिले आएर जतिखेर नि झगडा जतिखेर नि झगडा, के गरौँ कसो गरौँ भइरहेछ। यसरी सधैँ भेट्ने मात्रै हो कि अब बिहे गर्ने सुर पनि गर्नु भएको छ?
तिमीले चाहियो भने म अहिले नै बिहे गरेर भगाउनु तयारमा छु।
खै म त अचम्म लाग्छ, यत्रो वर्ष भइसक्यो माया गरेको बोलचाल भएको, बरु त्यस्तो बुढोले उडायो, तपाईँले अहिलेसम्म आँट गर्नु भएको छैन।
के गर्नु अब भोलि पर्सि भोलि पर्सि भन्दै भएर कुर्दै कुर्दै अब यो समय भयो, अब यत्तिकै अब समय पनि दिन पनि गइसक्यो, कि भागेरै जाऊँ जेल होला।
अब अहिले आयो भने कस्तो गर्ने होला, कस्तो अहिले कता गएको हो थाहा छैन।
म कहिले पनि दुःख पनि दिन्न, सुक्ख माथि सुक्खैमै दिन्छु। तिमीले काम गर्नु पऱ्यो भने म आफै काम गरेर पाल्छु, भइहाल्यो नि त।
पहिले मैले भनेको होइन त, पहिले यो जुठे बुढासँग आउनुभन्दा अगाडि नै भने होइन, ए पक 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 2-4 महिना 2-4 महिना भन्दा भन्दा यतातिर फस्यो।
त्यही त मेरो बुद्धि पनि सानो भयो, मेरो दिमाग पनि पुगेन। अब के भएर अहिलेसम्म बिग्रेको छैन, जाम भागेर।
अब बिग्रेको त छैन नि। अब यहाँ बिहा गरेर आएपछि अब फल्नासँग बिहा गरेर गइसक्यो हो भन्ने कुरा काट्छ नि त।
अब काट्ने हो र काटोस्, नकाट्ने मान्छे काट्दैन। त्यो डराउनु हुन्न कि, सानो मन पार्नु हुन्न, ठुलो मन पारेर हिँड्नुपर्छ, हिँडेको हिँडेकै हुन्छ। कसको बाउ आइलागे पनि के लाग्दैन,
त्यो त सोचेको हो नि, त्यो सोचेर मात्र भयो र। अब अहिले फेरि यसो आएको देख्यो भने, हामी गएको देख्यो भने त अनि के भन्ला। अहिले नै जाने कुरा चाहिँ नगर्नु।
त्यसलाई देख्दैन देख्दैन।
अब
त्यसको आँखामा छारो हानेर जानुपर्छ।
छारो त हाल्ने भनेको त हो नि। अब वल्लो कोठाको पल्लो कोठाको सानो बच्चाहरू छ, कराइरहेछ। अब सबैजना मान्छे कोठामै हुन्छ, अब कसरी निस्किने?
एउटा बाना गर्नुपर्छ क्या,
अब बाना गर्नुपर्छ भनेर हुन्छ। हामी निस्किँदाखेरि अब जतिखेर नि उता पल्लो कोठाको बहिनीको छोरा जतिखेर नि यता आएर यसो आएर मसँगै आएर बस्ने गरेछ। अहिले त्यही भएर त बाहिर कराइरहेछ बिचरा।
त्यसलाई एउटा बिस्कुट किन दिने।
ओ आएको हो के हो त्यो बाबु?
बाबु चाहिँ होइन ठुलै बाबु आएको जस्तो छ, अब कहाँ लुक्ने?
होइन कि होइन, सधैँ त्यस्तै गरेर आउँछन् कि बाबु। अब हामी बोलिरहेछौँ, बोलाउँ भने पनि के बोलाउनु
बाबु त होइन होला, ठुलै ढकढक गरेछ त,
ए कान्छी बुढी ढोका खोल,
हो त रहेछ त, के गर्नु होला,
कहाँ लुक्ने अब?
के गर्नु यस्तो बेलामा आउने? हे भगवान्,
कहीँ पनि छैन नि।
केही छैन के रे, के गर्नु?
ढोका खोल, ढोका खोल। के ढिलो गर्ने ढोका खोल्ने? म आइरहेको छु, छिटो खोल,
आएर सोधेको कि छैन भने
चाँडो खोल न, चाँडो खोल।
ब्ल्याङ्केट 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 ब्ल्याङ्केट
आज धोएर सुकाएर यहाँ टिपेर लिएर आएको भन्छु कि।
मिलाएर मिलाएर देख्छ नि।
यस्तो यस्तो यस्तो
कति बेर लाग्यो? छिटो ढोका खोल, छिटो गर, ढोका खोल बुढी। किन ढोका खोल्ने यसो ढिलो गरेर? कोसँग बोलेको
कोहीसँग पनि बोलेको छैन, सुतिरहेको थियो,
त्यत्रो ट्याम? ढोका खोल खोल भन्दा भन्दै
सुतिरहेको थियो क्या, लुगा धोएर आएर अनि थाकेर।
लुगा धुन थाक्छ। ढोका खोल भने ढोका खोल्नु पऱ्यो। त्यत्रो टाइम बाहिर उभिआयो, मलाई भोक लाग्यो, खाना पछि खानु पऱ्यो।
पाक्या भए पो पकाउनु त, पस्किनु त
पाक्या भयो पस्किनु रे। यत्रो दिन लुगा मात्रै धोएर गयो।
जाँदैन त। त्यत्रो ब्ल्याङ्केटहरू धुँदाखेरि थाक्दैन हामीलाई चाहिँ।
ए वचन लाउनु पर्छ मलाई? कानमा झुम्का कसले किनिदियो, हातमा सुनको चुरा कसले किनिदियो। हात बसियो मलाई भोक।
कानमा झुम्का हेर्ने, हातमा लगाएको बाला हेर्ने, मैले पस्केर दिनलाई पाक्नु नै पऱ्यो नि। अघि भनेको होइन मैले कहाँबाट पकाउनु? घरमा केही पनि छैन, खालि लहर लहर घुमेको छ, लहर लहर घुमेको छ, कहाँ गएर आउनुभयो?
के भन्नु, घरमा यो छैन त्यो छैन, यति सामान छैन, तरकारी छैन, मलाई भन्नु पर्दैन?
भने त हो नि, भन्नलाई मान्छे हुनु पऱ्यो नि घरमा।
किन म कहाँ आएको थिएँ?
बिहानैदेखि
म यहीँ छु नि घरमा।
घरमा होला खुबैले।
कहाँ गएको देखिस्, कहाँ गएको देखिस् तैँले?
कहिले काहीँ उताको बहिनीको बाबु आउँछ, हेरिदिनु पऱ्यो बिचरा, ऊ काम गर्दा ऊ अहिले पनि कराइरहेछ बिचरा।
छिटो
सक्दिनँ भन्दैछु है मैले।
जे छ त्यही पका। यहाँ भोक लाएर मर्न लागिसकेँ म। यहाँ कान्छी बुढीको टक्क बसेर खानु भनेर आएको म।
ए अनि अरू बेला चाहिँ कहाँ गएर खाएको थियो त?
अरू बेला कहाँ खानु, कहाँ खानु नि, सधैँ यहीँ आएको थिएँ खाना।
म सक्दिनँ है, मैले थुप्रो लुगा धोएर आएर म थाकेको छु, म सक्दिनँ भन्दैछु मैले, आफै पकाएर खाने।
त्यो पनि खुरुक्क पका भने मान।
अनि भनेको मान भने किन म
अहिले मर्ला नि फेरि यहाँ रिसले झोकले यहाँ पक्लके मर्छ भनेर यहाँ खाटमा हानेको छ, यो खाटमा हाने आवाज तेरो गालामा आउला नि। होस् गर।
त्यही त, म चाहिँ लु हान्नु भनेर गाला थाप्दै बस्ने होला नि।
यस्तो अल्छीलाई त गाला थाप्ने होइन, टुक्रा बनाउनु, टुक्रा, बुझिस्?
टुक्रा बनाउनको लागि ल्याएको हो मलाई?
त के बसेर खानालाई ल्याएको त मैले?
बसेर खानालाई नभए पनि त नि भएको घरको काम त मैले गरिरहेको त छु त। के कमाउन म जानु पर्यो अब?
गरे भए यहाँ कमाएर ल्याएको छ, खान दिएको छ, दिएको छ, मलाई ले खानु पऱ्यो यहाँ भोग्ला छिटो भने मान, यता मर्ला त के
तिम्रो के जेठी बुढी जस्तो माइली बुढी जस्तो लाग्छ के हो मलाई? हँ?
हेर फेरि कान्छी बुढी भनेर आएको, कान्छी बुढीले पनि यसो वचन लाउने मलाई? मलाई के देखि तैँ? मलाई के देखेर आइस्? मैले भनेर मान्ने त को होस्? म श्रीमती वचन भन्नु मान्नु पर्दैन?
ए श्रीमान हो भन्दैमा श्रीमानले जे भनेको त्यही मान्नुपर्छ। श्रीमानले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, सुत भन्दा सुत्ने, खाऊ भन्दा खाने गर्नुपर्ने मैले?
अनि कसले चाहिँ भन्ने मान्छस्, कसले उठ भने मान्छस्, कसले सुत भने मान्छस्, कसलाई खाना दिएर पकाउँछ? खाना कसलाई दिन्छ तैँले पकाएर ल भने?
म कसैले पनि दिँदैन, म आफू पनि खान्न, अरूलाई पनि दिन्न। या हात सक्लै छ, खुट्टा सक्लै छ, पकाएर खाँदा हुन्छ। हात भाँचेको त छैन, खुट्टा भाँचेको त छैन, आँखा फुट्या त छैन।
हेर, आँखा फुटेको, हात भाँचेको, खुट्टा भाँचेको नभन्, तेरो चाहिँ भाँचिएला, होस् गर, अलिकति विचार पुरा बोल।
नभाँचेको कहिले छ र, नकुटेको कहिलेको दिन छ र? जतिखेर कुटा खाएर बस्नु पर्ने त हो नि। तिमी जस्तो नामर्द यस्तो बुढोसँग आएर आएर साह्रै दुःख पाएको हो कि मैले?
त्यतिखेर चाहिँ म जान्छु, म जे भने मान्छु, तिमीले जे गर्छ त्यही गर्छु, तिमीले जे खान्छ त्यही खान्छु, तिमीले भने मान्छु भनेर भन्ने। अहिले चाहिँ म बुढासँग आएर दुःख पाएँ, के दुःख पाएँ?
दुःख पाएको त हो नि। तिम्रो दुई दुईवटा स्वास्नीलाई कुटेको जस्तो मलाई कुट्न पाइन्छ? तिमी भन्दा म कतिको कान्छी छ थाहा छैन?
जसी कान्छी हो न, जेठै भयो नि कान्छै भयो नि खान त पऱ्यो नि।
लाज शरम नभएको बुढो। खान त पर्यो नि, जाऊ आफ्नो माइली बुढीसँग गएर खाँदा हुन्छ।
छिटो
मैले मात्र पकाएर दिनुपर्ने बाध्य त छैन।
मैले कान्छी बुढी भनेर कानमा झुम्काना किन्ने, हातमा चुरा किन्ने, यी कुर्ता सुरुवाल गाचा पछ्यौरा सबै सिर्जना किन्दा छु। अहिले
ए त्यसो भएपछि च्यातेको फाटेको लाएर बस्नु पर्यो मैले?
तँलाई च्यातेको फाटेको ला भनेर बस भनेर कसले भने?
आफैले किनिदिएको झुम्का लाउँदा नि कसले किनिदिएको भनेर भन्ने होइन?
किने पहिला पनि लाउँथिस्, पहिला पनि किन्थिस्।
हामीलाई आज लाउनु मन लाग्यो लाए त, तिमीलाई के भयो त?
मैले किने ल्याएर आएको थिएँ र तैँले लगाइदिएर
किनेर ल्याएर राखेको हो कि चोरेर लिएर राखेको? माइली बुढीको चोरेर ल्याएको जस्तो छ, तिमी जस्तो यस्तो खुइलेको जाबा।
के चोर जस्तो लाग्छ? म जस्तो इमान्दार र सत्य त यो गाउँमा को पनि जन्मेको छैन अहिलेसम्म, बुझिस्? त्यही भएर त पत्याएर आएको।
धेरै हल्ला नगर, उताको बच्चालाई डिस्टर्ब हुन्छ, धेरै हल्ला नगर भन्दैछु। बस्ने भए चुप लाएर बस्ने, नबस्ने भए त खुरुक्कान जाने, कहाँ कहाँ जानु मन लाग्छ त्यहीँ जाने। यहाँ तिमीलाई मैले भात पकाएर दिने, सबै थोक काम मैले गर्नु परेको छ, तिम्रो भइभरको लुगा मैले धोएर दिनु परेको छ।
यो भनेको मान्दैन त कोसँग पल्किया छ, कोसँग सल्किया छ ल भन।
तिम्रो आँखाले देखाएको छ कोसँग पल्केको कोसँग लागेको भनेर? देखा भए त देखाउ नि त।
न त तेरो फुक्का दिएर भए त सबै भ्याउँथ्यो। यहाँभन्दा अगाडि तैँले नुहाउँथी, लुगा धुन्थिस्, भात पकाउँथी, टट्ट बनाउँथिस्। अहिले त लुगा मात्रै धुइरे बसिरे
अब त म बनाउन बनाउन मलाई मन लाग्यो भने बजारमा गएर भट्टीमा खाएर खान जान्छु म।
भट्टीमा। ए तँ भट्टीमा खान पल्केको? त पाउँदैनस् त, मर्ला नि अहिले, थप्पर बाँध्ला नि फेरि, बुझिस्?
तँ चाहिँ मर्ला फेरि।
बस्यो
अहिले अब चाहिँ म चाहिँ चुप लाएर बस्नु सक्दिनँ है। मलाई
मलाई
अझ सधैँभरि तिम्रो कुटा खाएर बस्नुपर्छ म? तिम्रो कुटा खानको लागि बिहा गरेर आएको हो म?
तँलाई दाल भात तरकारी खा मलाई खान्दै भन्दा त के मान्दैन, तँ सक्दिनँ भन्छ।
सक्दिनँ म।
ल
अय्या, सधैँभरि कुट्ने, सधैँभरि कुट्ने, यो सधैँभरि कुट्ने, यसले त
तँलाई भने नमान्ने, ल खाइस्,
भनेको नमान्ने होइन। अहिले मलाई रिस उठ्यो भन्दा फेरि तिमीलाई चाहिँ यहाँ मारिदिन्छु नि।
तँलाई चाहिँ मारिदिन्छु नि पक्लाको भएर, बुझिस्? के हेर्न चाहँदैन तैँले लुगा धुइस् भने कि कुन लुगा धुइस्, कहाँको लुगा धुइस्? खानेकुरो छैन लु, दाल छ तरकारी छ, कहाँको लुगा धोयो तैँले?
तिमीले सब थोक देखाउनु पर्नेको आवश्यकता छैन यहाँ।
देखाउनु पर्छ।
मैले कुन लुगा धोयो कुन के गर्यो भन्ने कुरा सबै थोक लेखेर दिनुपर्ने जरुरी छैन।
यो थोरै लुगा धोयो होला होइन तैँले?
यहाँ चिसो छ क्या, त्यहाँ नछौ, खुट्टामा चिसो लाग्छ।
के यो लुगा थोत्रो लुगा धुनु के हुन्छ? सुन्नु
थोत्रो तिम्रो छाला थोत्रो ल्याएर दिएपछि थोत्रै धोउ त
हेर, मलाई खाने पकाएर खाँदै होला भने पकाइनस्, मालकलाई मैले चोर बिलाएको के हेरेँ तैँले? अब तँलाई खाना पनि दिन्न, पैसा पनि दिन्न, यो घरको कोठा भाडा पनि तिर्दिनँ, याद गर, बुझिस्?
गर्छु मैले।
तेरो राम्रो निको ताल छैन, तेरो हेराइ पनि चोर बाख्रा चोर बिलाएको हेर, म याद गर्छु।
चोर बिरालो जस्तो मैले के गर्यो? यहाँ को चाहिँ छ र, यहाँ के चाहिँ छ र? ल हेर त, यहाँ जतिखेर औँलो ठटाएर बोल्ने होइन, औँलो ठटाउनु मलाई पनि आउँछ।
धर राम्रोसँग तँलाई दाम काम पैसा खाना के पनि दिन्न, कोठा भाडामा के पनि दिन्न, बुझिस्?
नदेऊ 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 नदेऊ, मैले कमाएर खान सक्छु।
याद गर। त्यसै त तेरो हितमत बढेको छैन यहाँ, तैँले केही न केही गल्ती गरेको छस्।
गल्ती गरेको पनि नगरेको अलक्षिना बुढा। जा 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 जा। मुखलाई फेरि
गयो झन् मरिन गर्मीले
अबदेखि त भाडा पनि तिर्दैन, अबदेखि त सबै कुरा सुनिहाल्यो नि त नि।
दिएकै
अब के गर्ने?
तिरे तिर्छ, नतिर्न तिर्न, हामी त निस्केर जाने नि। अब
निस्केर जाने भनेर फेरि तिमीले पनि यस्तै कुरा गर्लो नि त नि, फेरि यस्तो व्यवहार गर्लो।
म गर्दिनँ, गर्न पनि गर्दिनँ, दुःख पनि दिन्न। यति चाहिँ बुद्धि त हामीले लिएकै हो। यति बुद्धि लिएन भने त्यो बुढाले यहाँ दुवैजना मार्थ्यो होला।
कस्तो गाह्रो भयो होला भनेर आफूलाई आफ्नो मम्मीको कस्तो पट भएको थियो, आज कस्तो चोर बिरालो जस्तो के अहिले गइहाल्नु होइन, अहिले गइहाल्नु, अहिले के गर्दा आयो भने हुन्छ, गाह्रो हुन्छ।
झन्डै मऱ्यो यहाँ। ल म जान्छु है।
ल जानु जानु। ल छिनो बुढाले त कस्तो झन्डै यो उकालो त हेरेन, हेरे भए सलक्कै देख्थ्यो। ल छिनो बुढा हेर्छु कति दिन नआउँदो रहेछ। दिनु नि पर्यो नि, त्यो माइली बुढीले दिनु नि पर्यो नि, त्यसलाई भात दिनु नि पर्यो नि। तिर्दैन, म तिर्दैन, म केही पनि दिन्न भनेछ। लटक्क पारेर भोक लागेपछि यहीँ आउनुपर्छ क्या यसलाई, त्यतिखेर मैले जानेको छु।
आमा, ए आमा, कहाँ
गाउँ डुल्न गएको कति चिच्चाएर मर्छ भने आउँदै त छु नि, कराकी छे कराकी छे।
छिटो आउनु न।
यहाँ आएको देखिनस् त, एकछिन चुप लाएर बस्न सक्दिनस्।
अनि के मुख त बोल्नलाई त बनाएको छन् भगवान्ले।
जे भने कराइरहने त, आमा नदेखेपछि यसो यताउति गरम भन्नु छैन।
कहाँ जानु थियो?
गाउँ डुल्न गएको नि।
भोक लाग्छ, भात दिनु खान, म त भात खान आएको।
किन खाएर आइनस् र?
नखाएर त यहाँ खान आएको नि।
नखाएर खान आएको रे। अनि तँलाई मैले त्यस्तो उसमा नजान नि, मेरो हालत आमाको हालत देखेर पनि त बुझ भन्दाखेरि चाहिँ स्वत्त पहिले जान पनि के के न खान आएको गर बुद्धि बिगारेर।
त्यतिखेर गइहालेँ।
आमाले भने त मान्नु पर्यो नि।
दिनु यहाँ भोक लाग्छ, भात दिनु, म भात खान्छु।
खान गयो कि हेर्नुहोस् ठुलो भाग
ठुलो भात खाइसकेँ।
कति न के के न पाउला भनेर आमाले भनेको कुरो मान्ने नमाने गर्ल्याम्मा हाम फरालेर मरिस्, अहिले आएर दुःख दिन्छस्।
तपाईँले भनेको नि ठिकै हो, अब गइहालेँ स्वाट्ट, अब आफ्नै गल्ती हो।
अनि त्यो खानै नदिने भने जस्तो लाउनै नदिनेसँग के पहिले जान पर्या हो?
अब गइहालेँ, त्यही त गइहालेँ, अब पछुताइरहेको छु।
पछुताइरहेको छु। पहिले आमाले भनेको कुरो माने भए यति दुःख हुन्थ्यो त? मेरो दुःख देखाएको थिइनस् तैँले? मलाई कति दुःख छ।
अब आँखा फुटेको थियो त्यतिखेर।
कमसेकम आमा म यस्तो केटासँग जानलाई भने भए म हुन्छ हुन्न भन्थेँ। जस्तै भए नि शत्रु त आमा बाउ हुँदैन नि त तेरो।
हुँदैन त्यतिखेर, फेरि आमालाई नि शत्रु जस्तो लाग्ने रहेछ, अहिले बल्ल थाहा भयो।
किन भोकै छेस्, खाएकै छैनस् बिहानदेखि?
थाहा छैन, त्यहीले त यहाँ घर आएको माइतमा भात।
त भातको कुरा गर्छेस्, त्यही भातको काण्डले तेरो बाउसँग यहाँ आफ्नो छुट्टीमा होला त भइसक्यो। रात दिन त्यही भातकै लागि कराएर झगडा परेर तना भएको छु।
के भएर बाबुसँग फेरि?
के भएर यहाँ खर्च पर्छ केही ल्याइदिने होइन, खालि कान्छी कान्छी भन्ने, कान्छी पठाइ जाने जतिखेर नि। अनि उही त्यहाँ कान्छी खाना दिदिरहन्छ क्यारे, रासन पानी उतै कान्छीलाई भर्ने, अनि खाना चाहिँ मबाट आउने।
दुईटा बुढी भएपछि त्यस्तै हुन्छ।
अचम्म। अनि मैले त रिस उठेर जा उही कान्छी बुढीसँगै जा भनेर गाली गरेर पठाइदिएको छु। कति गर्ने, कमसेकम यहाँ रासन पानी टन्न भरिदियो भने पो ल कहिले काहीँ खाना आयो बुढो भनेर माया लाग्छ। त्यही हो, यस्तै मेरो हालत जस्तै हुन्छ भनेर मैले तँलाई बारम्बार सम्झाएको, तैँले मेरो एउटा कुरा सुनेकी होइनस्।
हो के अरे, अब आमाले भनेको ठिकै हो, अहिले अब पछुतो भइरहेछ।
अब पछि त मान्ने होइन, म जस्तो सहेर बस्ने होइन, अब डिभोर्स गर्ने। गतिलो पोइ छैन भने किन डिभोर्स नगरी बस्ने?
डिभोर्स त गर्दैन आमा,
किन नगर्नु? त्यसको मुख हेरेर गाला चाटेर आउँछेस् त,
अब त्यही हो नि दुःख सुख गर्ने।
दुःख सुख गरे अनि खाना पाइनस् भनेर आउँछेस् त यहाँ। सधैँ तेरो म दुःख हेर्छु त।
अब आज आएको, अब आउँदैन। रासन पानी सकिएको थियो त्यहीले धेरै जोतो।
छोड्दे, मैले भने मान्छे भने नानी छोड्दे, त्यस्ता पोइ हेर कति पाउँछ कति पाउँछस्, तँ उमेर छँदैछ, रूप रङ छँदैछ, छोड्दे, म अर्को राम्रो खोजेर गरिदिउँला तँलाई, के को टेन्सन।
अब उमेर छ भनेर हुन्न नि त आमा।
अनि त्यो कमाइ गरेर नखानिदिने सधैँ उहाँ उत्तानो टाङ पारेर सुत्छ, कमाउन जाँदैन भने त्यस्तो पैसा के बस्छेस् त?
अब त अरूसँग गयो भने त उसले नि त भन्छ त बिहे भएको यताउति, त्यसले नि हेप्छ फेरि।
होइन भन्छ त बुझ कि खोजेर चाहिँ गरिदिउँला नि त, कमसेकम जागिरे भएको केटो खोजिदिउँला। तँ अहिले कामै नपाएको ज्वाइँसँग किन बस्छेस् बेकारमा? मैले भने मान, ल छोड्दे, मैले भने मान, डिभोर्स खुरुक्क गर, त्यो सबै डिभोर्स गर्ने कार्य कामहरू सबै म चाँजो बाँझो मिलाउँछु, त टेन्सन नलि।
जागिर भएर नि हुन्न नि, बुझ्दै हुन पर्यो।
आमाले भने त मान,
के गर्ने के गर्ने, दोधारमा पऱ्यो।
डिभोर्स गर्ने। ल अहिले भोकाएर आएकी छिस् भने ल यो 1000 रुपियाँ लिएर जा, खसीको मासु ल्याउँछेस् कि कुखुरा, तँलाई के मनपर्छ? पहिला त तँलाई खसीकै मन पर्थ्यो, खसीको ल्याए नि भयो, कुखुराको ल्याए नि हुन्छ। त्यसपछि अब
दुईटालाई त आधा किलो नि हुन्छ, आधी केजी।
दुईजनालाई हुन्छ आधा किलो लिएर आऊ, अनि यसो के के मनपर्छ लिएर आऊ। ल जाऊ।
ल ल, प्याज टमाटर लिएर आउँछु चट्ट।
छ टमाटर प्याज यी टन्नै छ, तेरो बाउलाई दङ्गा दङ्गा किनेको छु त, त्यति त बाँकी छँदैछु।
ल ल, त्यसै आमा छोरी, ल ल, त्यसै आमा छोरी बनाएर खाम्ला।
अँ जा, के गर्नु, आफूलाई दुःख भन्यो लास्टमा आफ्नो छोरीलाई पनि दुःख। हे भगवान्, मैले त त्यसलाई अस्ति नै नजा, पहिले नजा, अलिअलि त सुईको मैले पाएको थिएँ, त्यसलाई ए फलाना छोरोसँग लागेको छ अरे त भने के अरे सुनेर त्यसलाई सम्झाएको होइन आमा भन्थे, नकचरी खुसुत्त पहिलो गरेर अहिले ऊ आफैलाई यहीँ ल्याएर पाल्न पर्ने जस्तो स्थिति आयो। तर केही छैन, आफ्नो एउटी छोरी हो, अर्की सौताको छोरी भए नि अब माया लाग्छ, त्यसलाई नि राम्रै गरेर राखेको छु। आफ्नो छोरीले त झन् राम्रो गर्न परिहाल्यो, केही छैन, दुइटा छोरी हो, मजाले म पाल्न सक्छु। त्यो बुढोलाई मैले जानेको छु। अबदेखि त्यो कान्छी कहाँ छिमिक्क गयो भने त्यसको खुट्टो नली खुट्टो भाँचिदिएर थुपारेर यहीँ राख्छु म। कमसेकम यो दुइटा छोरी र मलाई पाल्न परेन। बिचरा छोरी डिभोर्स, म त्यसलाई जसरी हुन्छ डिभोर्स गर्न लाउँछु। डिभोर्स गरेपछि आफ्नै घरमा पाल्छु। राम्रो जागिर एउटा केटो पायो भने किन नपाइएला, जति पाउँछ त्यस्ता बुढीले छोडे केटाहरू जति छन्, राम्रो मेरो छोरी असल छे, त्यो असल छोरी पाएपछि मजाले बिहा गर्छ, अलिकति धन सम्पत्ति दिन्छु, त्यसलाई बिहा गरिदिन्छु। त्यो मासु लिएर त आओस्, त्यसलाई आज रातभरि फकाउँछु, डिभोर्स गर त्यो ज्वाइँलाई भन्छु, हामी आमा छोरी आनन्दले टिन्टी बसौँला।
के भयो भने बा, के भयो तपाईँलाई?
हद्दर छोरी, म साह्रै हत्यामा परेँ, साह्रै दुःख पाइयो मैले।
के को हत्ते
केही उपाय छ भने सिकाइदिन छोरी तैँले।
भन्नु न, के हत्ते हो, के उपाय हो?
के भन्नु अब, माइली बुढी यहाँ गयो, भोक लाएर गयो, खानेकुरो दियो भन्दाखेरि तेरो कान्छी बुढी यहाँ जान, तर कान्छी बुढी म त्यहाँ दिन्छ नि भनेर कराएर त्यहाँबाट नि उपाउनु मामला भयो, करायो। त ठिकै छ त, अब माइली बुढी नदिए म कान्छी बुढी यहाँ जान्छु भने कान्छी बुढीमा गयो, ढोका थुनेर कोसँग गफ गरे हो के गरे हो, बाहिरबाट आएर कति बेर भइसक्यो त्यो ढोका ढकढक गरेको, ढोका उगारेन, बल्ल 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 उगार्यो। ए बुढी मलाई भोक लाग्यो, मलाई खानेकुरोले भनेर भनेको छैन, चामल पनि छैन, के पनि छैन भनेर कुरा गर्दा त्यसको पारा मैले ठिक लागेन। चोर बिल्ला जस्तो मेरो अनुहार हेर्दैन कि यता हेर्छ यता हेर्छ, यस्तो हेर्छ यसो हेर्छ, त्यो के हेरेको मैले के भयो बुझिनँ कुरा।
कहाँ कोठामै?
कोठामा
अनि तपाईँले हेर्नु भएन त यताउति दायाँ बायाँ?
हेरेको अब ए किन भात नपकाएको, छिटो पका ले भनेको, लुगा धोइ रे, चामल छैन रे भन्छ। अब के लुगा धोएको
अनि चामल त भरिदिन पर्यो त बा।
त्यही छ नि सबै, चामल छैन कि तरकारी छैन कि तेल मसला छैन कि।
मान्छेले यसै भन्दैनन् के, दुई स्वास्नीको पोइ कुना बसी रोइ भनेर। हो, मेरो आमा त मरेर गएर माइली आमा ल्याउनु भयो, अब मरेर नि के भन्ने, मारेर भनौँ तपाईँले।
कालगतिले मरे नि छोरी।
कालगतिले होइन बा,
अहिले मार्दैन नि त्यसरी त,
अब बिरामी मान्छेलाई उपचारै गर्न नलर मरोस् भनेर छोडेपछि त जो नि मर्छ नि बा।
काला आएर मर्यो नि छोरी, त्यसो नभन्न।
कहाँ लाएर त म मान्दै मान्दिनँ, तपाईँले जान जानी यो मरिदिएदेखि मेरो बाटो खुल्थ्यो।
मारेको देखि नि अब तैँले
अस्पताल नलगेर हो नि त।
असल लानु पनि त्यही त हो नि। अब अलि समस्या छ नि त, तैँले बुझ्न कुरा।
के समस्या छ अहिले? तपाईँको दुई दुईटी स्वास्नी ऊ कान्छी आमाको लागि तपाईँले कोठा लिएर राख्न सक्नु भएको छ भनिसकेपछि मेरो आमालाई अस्पताल लाग्न नसक्ने के थियो?
त्यतिखेर त दाम पनि थिएन, काम पनि थिएन, दुःख पाइयो।
त्यही त, अब मान्छेले जति बुढो भयो त्यति कमाइ हुन्न, तपाईँको चाहिँ जति बुढो भयो त्यति कमाइ भयो, त्यही बुझौँ मैले।
अनि पछि त अब यो पछि त यसो एक सौ एक सौ एक बोक एक सौ भयो, गर्दा भन्दा गर्दा भन्दा कति एक्लै बस्नु, एक्लो जीवन बिताउन गाह्रो हुन्छ भनेर माइली बुढी ल्याएँ।
यस्तो हो कि बा,
माइली बुढी ल्याउँदा ल्याउँदा फेरि कता कता फेरि कान्छी बुढी पनि आइलायो।
कर्मको फल अर्को जुनी कुर्न पर्दैन रे, यही जुनीमा मिल्छ रे भन्छन् नि मान्छेले। हो, तपाईँलाई चाहिँ त्यही भए हो बा, तपाईँलाई कर्मको आफ्नो फल मिलेको हो। अब चाहे जेसुकै भन्नु तपाईँले होइन, अब कर्म is back भन्छन् क्या इङ्ग्लिसमा, ब्याक भनेको चाहिँ ब्याक भएको रे,
धर्म सिद्धियो कि घरमा पलाएको त त्यसो भए?
तपाईँको सिद्धिएको। अब पलाउने भए त किन यो गति हुन्थ्यो र?
अब धर्म सिद्धिएको भए त दुई दुईवटा बुढी किन भेट्थ्यो र केटा आउँथ्यो।
अब बुढी भेट्दैमा धर्म हुने हो भनेदेखि त किन आज एक छाक भात खानलाई नि यो गति भएर हिँड्न पर्थ्यो र?
अब त्यही त भने अब एक्लो जीवनमा यसो अल्लारी बल्लारी यसो अब विरोध हिँड्दाखेरि अब माइली बुढी कता कता फेला पर्यो, ल्याइहालेँ।
ठिकै छ बा, मेरो आमाको आँसुले नि तपाईँलाई बाटो दिन्न। अब मेरो भन्नु त केही छैन, मैले कान्छी आमालाई आमा नि मान्दिनँ, माइली आमालाई हो मैले आमा मान्ने नि। अब मलाई नि उहाँले आफ्नो छोरी सरह मान्नुहुन्छ, कुनै दिन मलाई त्यहाँ जाँदा पनि नराम्रो गर्नुहुन्न, आइजा बस सधैँ भन्नुहुन्छ। अब तपाईँ त मेरोलाई बाँचेर मरे उही हो बराबर हो। अब त्यही पनि अब जे जस्तो भयो नि बाउ त बाउै हो, एकचोटि आमालाई सम्झाइदिउँला यस्तो नगर्नु होला भनेर। अब अरू त
फेरि छोरी पनि हेर न, अब केही उपाय सिकाइदिए केही गर्नुहुन्छ कि भन्दाखेरि मरे पनि हुन्छ अरे भन्छ। बाउ मरेर तैँले के पाउँछ है छोरी? त्यसरी
मैले के पाउन परेछ र, के पाउन परेछ र भाइ, मैले केही चाहिन्न।
बाउ बाँचिरह्यो भने त गफ गर्नु पायो, बेला बेला भेटभाट हुन्छ, दुःख सुख कुरा हुन्छ, नल्याउने ल्याइहालेँ। कता कता चन
तपाईँ बाँचेर नि मरे जस्तो हो, मरेर नि बाँचे जस्तो हो के यस्तो हुँदो रहेछ कि सम्बन्धमा जब मान्छेले झुकाप हुन्न, एकअर्कालाई कदर हुन्न, चाहे सम्बन्ध बुढाबुढीको होस्, बाउ छोरीको होस्, आमा छोरीको होस्, फुपू भदैनीको होस्, हजुरबा हजुरआमा नाति नातिनाको होस्, जोसुकैको होस् के बा, के हो भन्दाखेरि एकअर्कालाई गर्न पर्ने कर्तव्य, एकअर्कालाई गर्न पर्ने सम्मान सबै कुरा निभाइदियो भनेदेखि आफ्नो हो यो त मेरो भने जस्तो नि लाग्दो रहेछ। तपाईँले मेरो जिन्दगीमा चाहिँ कहिल्यै केही चिज पनि त्यस्तो गरिदिनु भएन कि आमालाई नि मारिदिनु भयो तपाईँले, मलाई नि मर्न बाध्य बनाउनु भएकै हो। त्यही माइली आमाले कसो कसो परेर उ गरिन्, नत्र तपाईँले मलाई त्यस्तो जड्याएको हातमा दिन लाग्नु भएको थियो। माइली आमाको बलले धन्न भयो नि मन राम्रै भएको केटासँग पारिदिन् र म आज यत्तिको बाँचेर खान्छु, नत्र त जड्याले ऊ अस्ति स्वास्नी झुन्डाएर मारो रे, त्यो स्वास्नीको ठाउँमा मैलाई झुन्डाएको हुन्थ्यो, तपाईँको बुद्धिमा लाएको भए।
हेर्न फेरि छोरी अब कहाँ जाउँ, के गरौँ, के भयो, दुःख पाइ पाए सुख पाइ पाए अब मेरो बाउले यस्तो भन्नु आयो भनेर माया दया गर्न कता कता मरे के हो बाँचे के हो, केही उपायहरू सिकाउला भनेर।
केही छैन बा उपाय। तपाईँलाई त उही भिर गएर लड्नु भयो भने नि म त राम राम भन्ने हो, स्वर्गै तरुण मेरो बा भन्ने हो। बरु तपाईँ मरेर जानुभयो भने मैले बाको मुख हेर्ने कुसे औँसीमा बरु मन्दिरमा लगेर दान गर्न सक्छु गरिब दुखीलाई, तर तपाईँलाई बाँचुन्जेल मैले एउटा बिस्कुट पनि किनेर दिन सक्दिनँ। मेरो कुरा चाहिँ यही हो बा।
ए बाउमाथि डमन भयो तँलाई।
म एकदम अमन, म त यति अमन भएको छु, यति यति चित्त दुखाउनु भएको छ मेरो भन्ने कुरा त साध्यै नै छैन कि बाउ भन्दैमा हुन्न कि बाउको कर्तव्य के हो भनेर तपाईँले निभाउनै सक्नु भएन, कुनै दिन छोरीलाई सम्मान गर्न नि सक्नु भएन। तपाईँलाई जथाभावी बोल्ने, मुख छान्ने, गाली गर्ने दुनियाँ तपाईँको त्यो व्यवहार सहिएर सही सक्ने छैन। तपाईँ जानु, म आमालाई चाहिँ सम्झाइदिउँला। अब
ल यो कुरा कसलाई बिसाउँ, कसलाई भनौँ, कोसँग बोलौँ भनेर मनमा चटपट भएर दुःख भएर आएको।
ल यहीँ बोल्नु, एक्लै घरसँग बोल्नु, तपाईँलाई साथी किन चाहिन्छ र?
छोरीले यस्तो चक्र हिँड्छ,
यही घरसँग बोल्नु भए तपाईँ, म बारीतिर गएँ, ए घरसँग बोल्नु है बा।
छोरी छ घरमा भनेर चाहिँ यसो मनको कुरा बिसाउन आएको, छोरी बटारेर हिँडेँ। अब हिँडो छ उयो, अब के गर्ने, अब कहाँ जाने, के गर्ने, के खाने। छोरी पनि बटारेर हिँड्ने, माइली बुढी घर कोठा घरमा गयो, सामालै छैन, निस्केर जा कान्छी बुढी कहाँ भन्छ, कान्छी बुढी यहाँ गयो। ए दिनभरि लुगा धोकी नुहाई, मैले खाना पकाएको छैन, चामल छैन भन्छ। चामल त छ नि, टन्न पारेर त्यत्रो चामल तरकारी ल्याएको छु, अनि कुरा गर्दाखेरि पनि के हो के हो पारा, चोर बाख्रा त कहिले माथितिर हेर्छ, कहिले तलतिर हेर्छ, कहिले भित्रतिर हेर्छ। त्यो हेऱ्यो, अब के गर्ने छोरी, अब मेरो यस्तो त भयो, मैले दुःख पाएँ, म भुर्म त्यहाँ परेँ भनेर फेरि आफ्नो छोरी ल्याएर कुरा गरेको, अब छोरी पनि त्यस्तै। बेकार जाछ मेरो कर्म जुठे, खाइ ठुलो भाग।
दाउरा चाख्न पर्यो। दाउरा नि यो सालको त राम्रै परेछ अहिले, एक वर्षलाई ढुक्कै भयो अब।
त के गर्दैछिस् यहाँ?
के गर्ने, दाउरा चाख्न लाग्यो के गर्ने?
अनि चाँचेको दाउरालाई तल राख्दै फेरि चाँच्दै गरिरहेको छिस् क्या?
के बौलाइसक्यो के हो तिमी?
बौला सक्यो होइन, म त
यत्रो 2 घन्टा भइसक्यो चाख्न लाग्यो, भर्खरै सक्यो फेरि ठ्याक्कै तिमी नि आउँछ फेरि ठ्याक्कै सक्यो के काम गर्छ।
2 घन्टा मलाई त त्यस्तो त लाग्दैन तँलाई। अनि के हो तिम्रो त ए मासु ल्याउने बनाउने खाने गर्छौ रे तिम्रो त,
माइत गएको थिएँ, मम्मीले पैसा दिनुभयो लिएर खायौँ बनाएर।
खसीको मासु बनाउने खाने
तिमीलाई के भएर के डाँड भएर?
के डाँडो र? घरमा यसो सम्झिनु त छैन, बुढा छ बुढाले नि राखिदिउँ भन्ने।
अब मेरो पैसा लिएको भए पो बुढालाई सम्झिने, आमाको पैसा लिएर किन्न गएको थिएँ, खायौँ दुइटा आमा छोरीले।
ए भनेपछि आमाको पैसा लिएपछि बुढाले सम्झिनुहुन्न आफ्नो पैसाले। त्यसो मैले पनि मेरो पैसा लिएँ भने तँलाई नसम्झिने, मेरो घर परिवारको पैसाबाट लियो भने तँलाई नसम्झिने।
अब माइत आएको थिएँ, घर भएको त राखिदिन्थेँ नि त।
जे भए पनि त राखिदिनु पर्यो नि। म पनि अहिले यतैतिर छु, मासुको लागि होइन के, अलिकति हुन्छ नि यसो घर फ्यामिलीमा उसलाई नि मन लाग्यो होला खान भनेर बुझ्नुपर्छ नि।
त्यो मासुको लागि धेरै किचकिच नगर के। घरमा केही रासन पानी नभएर भोक लागेर त्यहाँ माइतमा गएको थिएँ।
हो अनि तँलाई त भोक लागेछ, मलाई लाग्दैन?
त्यस्तो भोक लाग्छ भने कमाएर ल्याउने नि।
कमाएर ल्याउने, तँ पनि कमाएर लिन, के मैले मात्र कमाउनु पर्छ भन्ने छ?
के म के कमाउन जाने त?
के कमाउन जाने त? अनि म पनि के कमाउनु जाने?
जाने नि छोरा मान्छे भएर त कर्तव्य हो नि त।
कि छोरा मान्छे भएपछि छोरा मान्छे मात्र कमाउनु जानुपर्छ भन्ने छ?
ल ल त्यसो भए म जान्छु काम गर्न।
अँ जा न, गइहाल।
अरू बेला त नजाने रे, बुढीलाई काममा नपठाउने रे भन्थ्यो, अहिले फेरि त भन्दैनौ।
मैले कहिले भने त्यस्तो? भन्दैन। त्यो पुराना कुराहरू खोदल्ने होइन के।
पुरानो कुरा होइन के। अब जान्छु म खुब।
त्यही गइहाल। अब अहिले जान्छस् कि भोलिबाट जान्छस्, खोजेर गइहाल।
अहिले कहिले कहाँ काम पाउँछ त? भोलि पर्सि अब आज भोलि काम खोज्छु अनि लाग्छु।
छोरा मान्छेले मात्र कमाउनु पर्छ भन्ने छैन,
अनि के बसेर खान्छौ अनि?
अनि बसेर खानु पर्यो नि। त्यसै म कमाउनु जाने, तँ बसेर खाने,
दुइटै कमाउने अब, न त न म, अब दुइटै सँगै जाने, दुइटै सँगै खोज्ने अनि काममा जाने आफ्नो।
दुइटैको। त्यही त, तँ पहिला तँ जा, त्यसपछि म सोचौँला। सँगै सँगै त किन जाने तैँले भनेर?
एउटा घर बस्ने, एउटा काम गर्न जाने।
धेरै होइन, त्यहाँ मैले घर जाँदाखेरि त खाना हुन पर्यो, अरू मलाई थाहा भएन।
अनि अन्न पानी हुन पर्यो नि।
अन्न पानी अब जुगाड गर तैँले, अब आफूले भोक लाग्दा चाहिँ जुगाड गर्ने, माइत गएर भए पनि मेरो लागि पनि जुगाड गरेर जहाँबाट पनि पाकेको हुन पर्यो, अरू मलाई थाहा भएन त्यहाँ।
त्यसै हिँड न, शर्म लाग्दैन भने हिँड, त्यही माइतमा जाऊँ ससुराली हिँड।
अनि जाम न, के हुन्छ र? ए माइत, तेरो माइत नि मेरो घर जस्तै हो, हिँड जाम, के भयो र?
माइत घर जस्तो त आमालाई फेरि आमा जस्तो मान्दैनौ के र?
किन मान्न पर्यो त? आमा भन्दै जिउ लाग्न पर्छ मान्नलाई, जिउ लागेपछि मात्र आमा हो भन्ने हुन्छ।
के जिउ लागेपछि आमा जस्तो मान्न पर्यो नि।
त्यही त आमा जस्तो मान्नलाई के गर्नुपर्छ? खुट्टामा जिउ गरेको गरी गर्नुपर्छ आमा जस्तो मान्नलाई।
के खुट्टामा जिउ चाहिँ गर्न पर्छ?
अनि के गर्नुपर्छ भन्न सिका, त्यही अनुसार गरौँला म पनि।
ससुरालीमा जाँदा भात निकालेर खान नि अप्ठ्यारो मान्छौ, बोल्न नि अप्ठ्यारो मान्छौ।
अनि किन अप्ठ्यारो लगाइहाल्छ नि ससुराल जस्तोमा गएर नि त्यो लोभी पारा देखाएर हुन्छ, किचनमा जाने, भान्सा झिक्ने खाने, अनि सासु आमासँग के बोल्ने?
आफ्नो आमा हामी त घर त्यस्तो आफै निकालेर खान्छौँ, आफै पकाउँछौँ त।
अनि त अब तेरो त कर्म घर भनेको त्यही त हो नि।
तिम्रो नि त घरै हो नि त मेरो माइत
ए भनेपछि मैले त्यो ससुरालले घर हो भनेर पुग्छ मलाई?
पुगिहाल्छ नि।
कसरी पुग्छ?
ऊ भात खान हिँड भनेकै छौ, अब त्यो पुगेरै त
पुग्छ। त्यो त कहिले कसो कहिले काहीँ त अब आफूले त्यस्तै अन्न पानी नहुँदा आफ्नो घरमा त अब हिँड जाम भन्न त भइ मिलिहाल्यो नि।
के स्थिति आइलागेछ, घरमा अन्न पानी नि नहुने।
सधैँ मैले भन्छु नहुने भनेपछि त कमाउनु जानु पर्यो नि।
ल ल हिँड, अब आमाले भनेर पकाएर खानु ल।
ल ल हिँड, त्यहाँ गएर ठुल्ठुला कुरा गरिस् भने आफै बुझेस्।
फेरि मासु चाहियो नभने नि म आफै
किन मैले भनौँ, त्यो त तिम्रोको बुझेर लिउन पर्यो के रे।
ल्याउँछु।
अब ज्वाइँ आएको भनेपछि मैले किन भन्न पर्यो?
ल ल हिँड हिँड अब।
किन कोठामा नबोलाएको? कोठामा बोलायो भने त हुन्थ्यो।
कोठामा बोलाउँदाखेरि सबै यतापट्टिको कोठाको मान्छेहरूले केटा आउँछ के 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 भन्ने कुरा सुनाएको छ अरे कि, अलिअलि गई कुई कता कता सुना छ अरे मेरो बुढालाई। त्यही भएर यहाँ भए त कसैले पनि देख्दैन।
छिमेकीले त्यस्तो कुरा लगाइदिन्छ।
त्यस्तो कुरा लगाइदिएको रहेछ। अनि त्यही भएर अनि बरु कोठामा भेट्नुभन्दा त यतै भेटेको राम्रो हुन्छ भनेर मैले यता बोलाएको हो तपाईँलाई। अब त त्यो कोठा पनि अब त्यहाँबाट नि कोठा सारौँ जस्तो लाग्यो।
ठिकै छ त,
अब त कोठा पनि यसो अब अर्को ठाउँ पनि यसो विचार गर्नु पर्यो क्या।
तिमीलाई भन्ने मात्र भन्न, म जे भन्छ म त्यही मान्ने तयारमा छु बे।
अब त सधैँभरि भेटेर मात्रै हिँड्ने कि अब लाने पनि हो?
खालि सन्डेभरि लान्छु त भन्दैछु त, म लान्न लान्न भनेछु।
अब लान्छु भन्दा भन्दै कुनै दिन त्यही जुठे बुढोले कुट्दा कुट्दा म मरिहाल्छ, अनि त्यसपछि लान्छ।
त्यस्तो हातपिटै गर्ने मान्छे त साह्रै नराम्रो हो के।
जतिखेर नि कुट्ने जतिखेर नि पिट्ने,
ए बुढी, तँ यहाँ आएर के के गफ गरे? को हो तेरो यो?
यसो खुट्टा दुखेर यसो बसेको, आराम गरेको।
अनि यहाँ आएर गफ गर्नुपर्छ त?
के हुन्छ त यहाँ आएर गफ गर्दा?
यो को को मान्छे एकान्त दोबाटमा बसेर गफ गर्नु, के सल्लाह गरे, के कुरा गरे भन् मलाई। तेरो को पर्छ त्यो
मेरो को पर्नु नि सुन्न चाहन्छौ?
भन्न।
तिमीले अब मलाई भाडा नतिर्दिने, तँलाई खानेकुरा केही पनि नकिनिदिने, तेरो कोठामा म आउँदैन आउने भने होइन, त्यही भएर भाडा तिर्दिने, खानेकुरा ल्याइदिने, पैसा दिने उहाँ नै हो।
ए म गएर ए बुढी भोक लाग्यो खानेकुरो बना भन्दाखेरि तँलाई मलाई उल्टै कुरा छलेर उता लुगा धोएको नुहाएको भनेर गफ गर्दा पनि तैँले माला र मिली चोर बाख्रा हेरेको त योसँग पल्किएर
हो हो, के गर्छौ?
हो
म उहीसँग बिहा गर्न जाने हो, के गर्छौ?
के गर्ने रे तँलाई? ए म हुँदा हुँदै त अर्कासँग जाने
के को बाउ हुँदा हुँदा तिमी मेरो बाउ हो?
के? म हुँदा हुँदै तँलाई बाउ भनेछ
के को बाउ हुँदा हुँदै भने त अहिले भर्खरै बाउ भन्नुपर्ने तिमीलाई मैले?
त बढी बुढा भन्
बुढा किन भन्नु र अब? बुढा त उहाँलाई भन्छु। अझ जतिखेर नि बाटोमा भेट्छ, जहाँ भेट्छ नि कुट्न मात्र खोज्ने।
ए हात हाल्नु न, झगडा नगर के,
त म हुँदा हुँदै त अरूसँग सल्किने अर्कोसँग पल्किने।
सल्कोस् कि बिहे गरेर जाओस् कि तिमीलाई के मतलब? तिमीलाई के सरकार भएर?
ए यसको त
म जहाँसुकै जाओस्, म यहाँ गाडीमा आएर बोलोस्, म रुममा बोलोस्, म बाटोमा बोलोस्, तिमीलाई के मतलब? तिमीले म के पनि दिन्न, अब म आउँदैन आउँदैन भनेर गएको होइन, किन आएको त यहाँ?
ए तेरो पारा दाँचा काँचा सबै यो यस्तो रणनीति रहेछ र पो मलाई हेला गरे त यसले।
हेला त तिमीले गरेको, हेला त तिमीले भर्खरको केटी लिएर आएर, यस्तो उमेर खाएको बुढोले भर्खरको केटी लिएर आएर बारम्बार कुट्ने, बारम्बार टर्चर दिने, हेला त तिमीले गरेको, मैले गरेको छैन।
मैले के भने, मैले पहिला के भने, मलाई भोक लाग्यो खानेकुरो बना भन्दाखेरि तँलाई मलाई किन छलिस्? तेरो उपाय यस्तो यस्तो तरिका रहेछ त मसँग छलेर कुरा गर्ने। तँलाई हेर पक
अझ
ए झगडा नगर्नु न, किन झगडा गरेको?
साँच्चीको न्युै खोजेको हो, न्युै खोजेको हो। मर्दैन तँलाई, मर्दैन तँलाई, मर्दैन
तँलाई
झगडा नगर,
हँ?
मारिदिन्छु अब।
तँलाई जतिखेर म जहाँसुकै जाओस्, अब त मैले पनि कुट्न सक्छु, अब त म पनि बाँकी छु।
झगडा नगर, झगडा नगर भनेको। हेर हेर,
तिमी छोड यसलाई, यो बुढालाई म अझ छोडेर मारेर छाड्छु यसलाई त
ल ल ल ल,
तँलाई टिपेर यहाँ मारिदिन्छु
म। के को टिप्नु? तँलाई चाहिँ टिप्छु म, तँलाई हेरिराख्ने होइन।
म चाहिँ के चाहिँ गर्नु, म हेरिराखौँ त होइन, हेर्नुहुन्न फेरि मारे भने चाहिँ खत्तमै हुन्छ,
ल त, ल त, ल
यसलाई।
बर्बादै हुन्छ फेरि।
ल, आज त हानेरै मार्छु।
ल ल ल ल ल ल ल ल,
लु त हान त, लु हान त, लु
ल
ए फाल, झन् मलाई पो लागेन।
अझ के को तँलाई नै मलाई त यो बुढोले त साह्रै अति नै
ल तँलाई तेरो यस्तो
राम्रो
अत्याचारै गर्यो।
तेरो रणनीति तेरो तँलाई ममाथि यत्रो जाल साधी भने तँलाई
ल भयो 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 भयो, छोड्यो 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 छोड्यो। ल
एउटा।
मार्छ यसलाई।
मैले यो कान्छी स्वास्नी भनेर कति माया गरेँ, कति दया गरेँ, जे भने त्यही पुऱ्याइदिएँ। अहिले त अरूसँग यस्तो सल्किएर छ, अरूले माया गरेर छ, मलाई हेला गरेर छ। यो कान्छी स्वास्नीले जति गुण गरे पनि, जति माया गरे पनि बैगुनी रहेछ, बैगुनी, काम छैन। पहिलाको बुढी भनेको पहिलाको बुढी नै हो। पहिलाको बुढी भएदेखि ए रन वन डुलेर आयो, गाउँ बजार डुलेर आयो, अब कतै गएर आयो भने मेरो बुढाले भोक लाएर आयो मेरो बुढालाई भनेर माया गर्थ्यो, दया गर्थ्यो, खाना दिन्थ्यो, ऊ नखाइकन बस्थ्यो। अहिलेको बुढी त एकदम सन्काक रहेछ, एकदम ठुलो मान्छे भएर हिँडिरहेको छ। किन ठुलो मान्छे नहुनु त? अब अर्कै रहेछ, अर्को भइसकेपछि जता खाना दियो, जतै माया दियो, त्यसले जति गरी मैले खाना जति लाउनु दिएको थिएँ, सम्पूर्ण दिएको थिएँ। ए अहिले हेरेँ भगाएँ, जाओस्। अब मेरो त अब जेठी बुढी भनेको जेठी बुढी हो, जेठी बुढी मऱ्यो, अब माइली बुढी पनि त्यस्तै, अब मसँग झगडा गर्छन्, खाना दिँदैनन्। तेरो कान्छी बुढीलाई सँग जा भन्यो, कान्छी बुढी चाहिँ आयो, कान्छी बुढीको तालमाल यस्तो अब भद्रगोल बनाएर हिँडे, अब बर्बाद पऱ्यो। अब हे भगवान्, यो जुठे अब तँ कहाँ जान्छस्, के गर्छस्, के खान्छस्, तेरो कर्मको भोग तैँले भोग्नुपर्ने। साह्रै फुर्ती गरेका थिइस्, अहिले तैँले त जहाँ गए पनि जे गरे पनि तैँले दुःख पाएकै पाएको हुने भयो। अब माइली बुढीसँग गयो, तेरो कान्छी बुढीलाई तैँले कमाएर दिएको होइन, तैँले खाँदै होइन, लाउँदै होइन, त्यहीँ जा भन्यो। अहिले कान्छी बुढीले देखाइसक्यो तँलाई, खाँदै होइन तँलाई भन्छ। हे भगवान्, अब कहाँ जानु जुठे, अब मरिस, अब भुतुक्कै त मरिस, अब खा, अब खाइस्, यही खानु काम गरी खाइस् अब मजाले।
अब बाले गुनासो गर्थे आमा, हुन त बाको नि बेहोरा त छैन छैन त, कान्छीकोमा गए जेठीले माइलीकोमा जा भन्छ, माइलीकोमा गए कान्छीकोमा जा भन्छ, मलाई यस्तो भुर्म हत्तेमा पारे के के भन्थे के अरे आमा। अब जे जस्तो भयो नि दुई छाक खाना चाहिँ दिनु होला, अब अरू भने त्यस्तै हो।
खाना दिनेको कुरा गर्छस्, खाना दिने खालको छ त तेरो बाउ, कति दुःख छ तर म कति दुःख गर्छ हेर त। अनि अलिकति अब पैसा आउने बेला भयो, रासन पानी भर्ने बेला चाहिँ खालि कान्छीबाट जाने क्या, अनि कान्छीका बोराका बोरा ल्याइदिने, अनि यहाँ चाहिँ ठिसिक्क त्यो यत्रो जाबो त्यो 2 किलोको झोलामा ल्याएर ला भन्ने, अनि खिच्न चाहिँ यहीँ आउने। अनि मेरो नि मन दुख्दैन त, चित्त दुख्दैन?
चित्त त दुख्छ के अरे आमा, मेरो घर पुगेको थियो त्यही भन्नलाई। अब मैले नि अब तिम्रो नि बेहोरा त्यस्तै छ बा, अब बेहोरा आफ्नो पनि सुधार भनेर कुराको चाहिँ राखिदिएको हो। अब उनको कुरा चाहिँ त्यही छ। अब जे जस्तो भयो नि ओठ बोल थाहा छ, मैले बालाई त कराएरै पठाएको छु, तिमी अब बाँचे नि मरे सर, मरे नि बाँचे सर, मलाई तिमी मरे बाँचेकोमा जिउँदो मर्दोमा फरक छैन।
नकर नानी, त्यो तेरो बाउको ओर चाहिँ नबोल त पनि, तँलाई थाहा छ त व्यवहार कस्तो छ बाउको। अनि
अब तिम्रो बेहोरा अनुसारको फल पाएका हो, आमाको आँसु लाएको हो तिमीलाई भनेर त मैले बालाई त भनिदिएकै हो। तैपनि अब के हुन्छ रहेछ भन्दाखेरि अब जे जस्तो भयो नि बाउ हो, अब खाना त पाउन पर्यो उसले भन्ने लाग्दो रहेछ। अब
त्यो तेरी आमालाई पनि त्यो बाउले यस्तै क्या मलाई गरे यस्तै बेहोरा गर्ने रहेछ, खानै नदिने हो, खानै नदिने, खालि काम काम गर भन्ने, अनि ऊ स्वास्नी मात्रै बटुल्न जाने रहेछ।
ए हस्पिटल नलगेर मारेको हौ भनेर भन्दाखेरि बटुल्न जाने
बिचरा त्यो रोग लागेर समयमा उपचार पाएको भए तेरी आमा बाँच्थे र मलाई यो हरा पनि भित्रिनु पनि थिएन।
पर्थेन।
पुरै खराबै रहेछ एकदम, रद्दीको नाइके नै रहेछ तेरो बाउ। मैले अहिले आएर पछुतो भइरहेछ होइन, अहिले पनि केही थिएन, म माइली हो होइन, उसले मलाई स्वास्नी देख्यो भने त ठिक छ त, रासन पानी उता कान्छीका भरे पनि आफ्नो बुढो हो, मैले पनि त बोकाएर खाना दिनुपर्छ, मलाई पनि त अब यसो आपतकालीनमा माया नै गरे हो बेला, अहिले पो यसको बुद्धि भ्रष्ट भयो भन्ने एउटा माया जाग्छ। अब पैसा आउने बेला चाहिँ कान्छीले रासन पानी भर्ने, अनि खाना खिच्न चाहिँ अनि म कहाँ आउने, अनि कति चाहिँ चित्त दुख्छ त। त्यही भएर मलाई त उही बिरामी मेरो मरलाई मलाई के गर्दै भने पनि अह मलाई गर्न चाहिँ मन लाग्दैन। हेर छोरी, तैँले भनिहालिस् होइन, तैँले भने अनुसारले चाहिँ म हेर्छु, 2-4 दिन हेर्छु कतिको चाहिँ माया गर्छ, कतिको रासन पानी ल्याउँछ, ल्याएछ माइली बुढी भनेर आउँछ र अब यसो तँलाई पनि माया गर्छ, मलाई पनि खर्च गर्छ हेर्छ भने ओके ठिक छ, होइन भने चाहिँ त्यही कान्छीसँग जाओस्, त्यहीसँग यो दैलो पनि टेक्दिनँ छोरी म।
अब म अब बिहा गरेर गएको चेलीलाई जत्रै माया गर्न पनि परेन, तपाईँहरूको राम्रो भयो मलाई त भएको हो कि आमा, त्यही सम्झाउँछु भनेर आएको, म गएँ है अहिले।
ल सम्झाउनु चाहिँ पर्दैन छोरी, अब भनिहालिस् तँलाई पनि तेरो बाउको चित्त दुख्ने होला,
हिँड छोरी, चिन्ता यस्तो हुँदो रहेछ कि होइन, अब ढिला हुन्छ, गाईलाई केही नगरी आएको छु, म गएँ।
अब बसेकै भए हुन्थ्यो नि त आज। ल ल ल ल छोरी ल, के गर्नु, यही एउटा छोरी चाहिँ आफूलाई बुझ्ने, यसो दुःख सुख पर्दा नि आमा के छ कसो छ, रासन पानी छ छैन बेला बेला भन्छ, कमसेकम नल्याइदिए पनि फोन मात्रै गरे भने पनि कस्तो मन आनन्द हुन्छ। यो कहीँ नभएको मुर्कटो त खालि यहाँ भातले खाजाले भन्न आउने, अचानक राखेर काट्नु जस्तो स्वास्नी चाहिने बेला चाहिँ पुरु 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 भुइँ छन्जेल खोज्न जाने, अनि रोग लागे बेला र भोग लागेर चाहिँ माइली र ऊ भन्दै सम्झिँदै आउने। यसलाई त के गर्नु र, आफ्नो छोरीलाई पनि त्यस्तो दुःख परिरहेको छ। यो छोरीको चाहिँ मैले बन्दोबस्त मिलाउन पाएँ, अनि यसलाई के गर्नुपर्छ र यसलाई छोड्ने हो कि राख्ने हो, अनि त्यसपछि म विचार गर्छु। कहीँ नभएको खालि स्वास्नीको मात्रै बटुल्ने, स्वास्नीको मात्रै माला लाउने, मेरो पोइ जस्तो त यो संसार कसैको पोइ रहन्छ।
साँझ पर्न नै लागिसक्यो। त्यहाँ तेरो अब मम्मीले चाहिँ त्यहाँ खसीको मासु ल्याउनु भनेस् फेरि
ल ल भन्छ,
त्यहाँखेरि दाल र साग पकाउलान्।
अब जे दिनुहुन्छ त्यही त खाने हो के अरे।
ज्वाइँ आउँदा पनि तरिका छैन के अरे।
आमा
ए आइपुगिस्,
हजुर
नमस्कार सासु आमा,
नमस्कार नमस्कार।
किन मुख बेराख्नुहुन्छ सासु आमा?
अब सधैँ आइरहने ज्वाइँलाई त अब बेहोरा नि हुन परेन, हँसिलो नमस्कार भन्न त।
बस।
अनि ज्वाइँ भयो नि, अनि सधैँ आएको झन् राम्रो त हो नि।
चिसो लाग्ला नि।
छोरा जस्तो
तपाईँलाई माया नभए नि मन लाग्छ यता आएर बस्नु, यता आइज छोरी।
यति बुझिदिनुहुन्छ के अरे यस्तो कुरामा, अब अरूमा त खै मुख बेराट्नुहुन्छ, अब के भन्ने।
अनि के छ आजको हालखबर? अब त्यही होला सधैँ हालखबर।
ठिकै छ, त्यही त हो के अरे हालखबर त।
अब भोक लाग्यो, घरमा रासन पानी छैन भन्न आएकी होली।
अनि रासन पानीको लागि त फेरि गर्न नि पर्यो नि, एउटै ज्यानले गरेर कहाँ हुन्छ र तपाईँको।
रासन पानी
अब के गर्नु पर्यो र मेरो छोरीले? अब तपाईँ यत्रो बाघ मानी जस्तो हात्ती मानी जस्तो हुनुहुन्छ त।
अनि के ऊ चाहिँ छैन, अनि हात्ती मार्ने बाघ मार्ने जस्तो छ भन्दैमा सब
त्यो हाम्रो चलनमा त स्वास्नीले काम गर्दैनन्।
किन गर्दैनन्? ए भनेपछि अब यो जमानामा नि त छोरा मान्छेले काम गर्दैनन्, छोरी मान्छेले नि गर्छन्।
बिचरा उहाँ दुई जिउकी भाकी छ क्यारे। हेर त यस्तो रिस उठ्दो, मैले तँलाई बेलैमा
सासूसँग बोल्ने तरिका हेर न,
अनि सासू राम्रोसँग बोले पो बोल्ने, सासू पनि त हेर्न पर्यो नि।
ज्वाइँ ज्वाइँ भन्ने खालकै छैन छोरी देखि मैले अस्ति त्यसै गाली गरे हो अलिकति।
ज्वाइँसँग बोल्ने तरिकै छैन, सासू आउँदा बित्तिकै मुख गर्नुहुन्छ।
अटेरी ने पर्या ज्वाइँ काहीँ नभएको हेर्नु त। के भोक लागेको छ कि के छ? खाजासाजा बनाउने हो कि?
भोक त लाग्छ नि, अब यहाँ त्यही खाना खाऊँ कि भनेर आएको।
के गर्नु,
भन् छोरी, के खान्छस्? खाजा खाने कि खानै खाने हो?
खानै खाने अब के खाजा खाने र, खाजाले पेट भर्दैन।
के खुसुर फुसुर गरे यो?
अब के फुसुर फुसुर गर्ने, अस्ति मासु खाएको के आमा कति मिठो भएको थियो, आज नि खान मन लाग्यो त्यही।
आ सधैँ मासु खान त पैसा त हुनु पर्यो नि, तेरो बाउको चाल त्यस्तो छ, ऊ आज त त्यही सिमी हरियो सिमी छ राजमा।
तपाईँ फेरि यही ज्वाइँ आउँदा यो हरियो सिमीको कुरा नगर्नु है, मलाई यही मन पर्दैन।
अनि के तालको तपाईँ नगर नै ज्वाइँ साहब,
सधैँ ज्वाइँ आउँदा कहिले आफ्नो मनबाट मासु लिए त जा छोरी भन्नुहुन्न के,
अब खसीको मासु नले नि, अब कुखुराको मासु ल्याइदिनु हुन्छ।
छैन मसँग पैसा। सधैँ आउने ज्वाइँले नि खसीको मासु र कुखुराले सम्मान गर्न सकिन्छ भने।
सधैँ खिलाएको जस्तो त लाग्दैन मलाई।
सधैँ त आउनुहुन्न, कहिले कहिले आउनुहुन्छ।
हप्ताको 3 चोटि आउनुहुन्छ।
आउँदा ज्वाइँ आउँदा बित्तिकै सेमीको कुरा गर्नुहुन्छ, दाल सेमीको।
अरूको ज्वाइँले त झोलाका झोला उहाँ अनार र सुन्तला ल्याउनु हुन्छ सासूलाई, अब आफ्नो ज्वाइँलाई त उल्टो खसीको मासु र
अनि छोरी हुन पर्यो नि जाँगरीले त्यो स्याउ केरा लिएर आउनुको लागि।
कस्तो नेपरेको ज्वाइँ रहेछ। अह मलाई अरू कुरो थाहा छैन छोरी, त्यही हरियो सिमी र साग छ।
हजुर
अनि झोल खानु पऱ्यो त्यही गुन्द्रुक सिन्की छ नि त अस्ति ठुली आमा ल्याइदिए।
ए भयो, त्यसो भए त नखाने, त्यसो भए त नखाने
ठिकै छ नि त, त्यही खानु। अब तपाईँसँग
नखाए तपाईँ जानु खुरुक्क, तपाईँलाई कर पनि छैन खालि यहाँ त्यही भने सोह्राले आउनु छ अझ
जे छ त्यही त खाने हो क्या।
भयो। म त त्यही खसी मासु खानु त्यत्तिकै त घरमै पनि त खाइन्छ नि।
यो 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 भनेर डिमान्ड छ। लाश्रम नभएको म त अहिलेसम्म होस् भनेर ज्वाइँ भनेर मान गरेको थिएँ है।
त्यो मासु खानलाई आएको थियो,
अनि त्यही मासु ससुराल आउने भनेको त मासु सासु खाइएला, एउटा राम्रो सम्मान पाइएला भनेर
मेरै अगाडि त मेरो छोरी, तपाईँ चुप लागेर बस्नुहोस्, मेरै अगाडि त मेरो छोरीलाई यसरी डाको डाकोले खानु हुँदैछ, घर के के गर्नुहुन्छ? मैले यसलाई छोड्दै डिभोर्स गर्दैन भने हो, फिटिक्कै मान्दिनँ।
है। अब भन्नुहोस् डिभोर्स गर्छ भने नि म राजी छु, म नि राजी छु डिभोर्स गर्नलाई।
तपाईँसँग बस्दिनँ मेरो छोरी, खुरुक्क गइहाल्नु तपाईँ।
धेरै ठुल्ठुला कुरा गर्ने होइन क्या ससुराली
लाशरम छैन अझ ससुराले आएर
ठुल्ठुला कुरा होइन, हेर्न त्यो
आयो नि।
सासु।
सासूको बोली हेर, ज्वाइँसँग बोल्ने तरिका यही हो।
मलाई नि त घर सासु ससुराले त्यस्तै
मैले त यही यस्तै
ए छोरी,
गराउँछन्।
हुन्छ र म आउन नि मन लाग्दैन।
मलाई यस्तो व्यवहार मन परेन। तपाईँलाई बस्ने मन छ भने राम्रोसँग बस्नुहोस्, घर जे छ त्यही पाके खानुहोस्, होइन भने खुरुक्क आफ्नै घर जानुहोस्। तपाईँ पनि बस्ने मन छ भने यहाँ बस, होइन भने चाहिँ त धेरै फेरि न्यु नखोज्ने। खालि यहाँ करा छ करा छ,
ठिकै,
तपाईँले त कराएकै लाग्छ। अब
खुरुक्क गइहाल्नु तपाईँ, यहाँ बस्न पर्दैन। म त्यो हरियो साग र सिमीको पनि के नगर्नु, तँलाई जति भने लाग्दैन तँलाई।
त्यस्तो नगर्नु क्या आमा जहिले नि।
त चुप लागेर बस भने नि यहाँ घर बस्ने मन छ भने बस, होइन भने चुप लाग।
देखिस् छोरीले कस्तो हान्नु,
आमाले नि
तपाईँ गइहाल्नु, तपाईँ गइहाल्नु, मेरो घरमा बस्नु पर्दैन।
म त जान्न, मैले त यहाँ खसीको मासु भात खाने भनेर आएको।
जान्न रे, लाज शरम लागेन? लाज शरम छैन? खसीको मासु भात यत्रो उहाँ हुस्टिक ज्वाइँ दिएर काम साम गर्नु छैन सासूले।
के को लाज शर्म? ससुराल घरमा आउँदा नि लाज शर्म मान्छन्।
के हो तपाईँको त्यो?
तपाईँको छोरीले मेरो घर चाहिँ खानु नि, म चाहिँ यहाँ आएर
ल ल आमा बस्नु, हामी जान्छौँ, धेरै
पर्दैन त चुप लागेर
खानु नि।
कुरा नगर्नु।
बस, त चुप लागेर बस, गयो ज्वाइँ साहब जान्छ छोड्दै। खालि
म त नि जाँदै जान्नु।
किन यस्तो गर्नुहुन्छ क्या आमा?
किन तेरो पोइको बेहोरा देखिनस्?
जस्तो भयो भने पोइ त हो के अरे,
पोइले जा गएर खा, जा तँ पनि गएर जा, तँ जा गइहाल।
तपाईँको बुढाले त त्यस्तै गर्छ नि त।
गर्छ बुढोको बानी त तेरो बाउको बानी त थाहा छ, जा गइहाल।
ल ल जान्छ।
खालि कहीँ नभएका रहेछन् ल। झन् छोरीकै सपना बोलेर तेरो डिभोर्स दिए बस नानी भनेको त उसकै पोइ पोइ भनिरहेछ। त्यो त पोइ भनेपछि के खाना आउनु पर्यो मेरो घर? झन् राम्रो होस् उसको भलो होस् भनेर चाहिँ म उ गर्ने अलक्षिणे।
बुढी, तँमाथि धेरै अन्याय अत्याचार गरेँ, मलाई माफ गरिदियो है।
के माफ गरिदेऊ नि? अहिले ज्वाइँ र छोरी आएर झगडा गरेर गए, तपाईँको ताली त्यही त हो नि।
त्यसो नभन्न, अब तँलाई म जे भन्छ त्यही ल्याइदिन्छु, जे काम गराउँछ त्यही गरिदिन्छु। मैले बेलामा बुद्धि पुऱ्याइनँ, बुद्धि नपुऱ्याएको कारणले गर्दामा दुःख दिएँ, अब म दुःख दिन्न।
अब त्यो कान्छीले घोक्राएर खाना दिन होला, पेटा उहाँ उही मुसु कुद्यो होला, अनि फेरि माइली भनेर सम्झेर आएको होला नि। खालि काम छैन, खालि ज्वाइँ आउँछ नि त्यस्तै त्यस्तै कुरा गर्ने, छोरी आउँछ त्यही कुरो गर्छ, डिभोर्स गर भन्दा मान्दिनँ।
त्यसो नभन्न, त्यसो अब जे भए पनि अब मेरो माइली बुढी भनेको माइली बुढी नै रहेछ कि मलाई
फकाउन नआउनु, यहाँ टन्न गाँठ लिएर आउने भए माइली बुढी भन्ने आउनु, होइन भने जाने कान्छीसँग।
होइन। अब त म जे कमाएको कुराहरू सबै दिन्छु म।
के भएर कान्छीसँग के भयो?
के कुरा गर्नु, कान्छीको कुरा नगरौँ न। अब माइली हुँदा हुँदै अब कुरा त अब माइलीसँगै गर्नु पर्यो।
ठिक्क पारेर उहाँ फेरि यहाँ खाने घिट्ने बेला चाहिँ यहाँ घिट्ने, अनि पैसा आउने बेला फेरि कान्छीबाट जाने होला नि।
जान्न जान्न, अब म जान्न, पैसा कमाएको
त्यस्तो भयो भने चाहिँ फेरि उयो हो नि। अब उहाँ छोरीले कति दुःख पाएकी रहेछ, त्यस्तो काहीँ नभएको जोइटिङले पैसा गएर सेम तपाईँको त भने तपाईँको त हजुरबाउ रहेछ नि ज्वाइँ, ठग काम नगर्ने, मेरो छोरीले काम गरेन भनेर त यहाँ चर्केर आमा मामा मासु खानु परेर खसीको काहीँ नभएको ज्वाइँले सोधे क्या ज्वाइँले, यस्ता ज्वाइँले त हुने भए नि ज्वाइँ ज्वाइँ होस् भनेर मात्रै छोरीले यहाँ आमा नकराउनुहोस् भनेर मात्रै, नत्र छोरीले मेरो सपोर्ट लिएर यहाँ बसेको थिएँ भने त्यो ज्वाइँले मैले जानेको थिएँ त्यसलाई।
त्यो नभन्नु, त्यसो नभन्नु। जे भयो भने छोरिदिएको ज्वाइँ हो, ज्वाइँ नभन् त्यसरी। अब अर्काको छोरो हो, छोरी लैएको छ, भोलि उसले पाल्नुपर्छ, सम्हाल्नुपर्छ।
अर्का छोरो पाल्यो, मेरो छोरीले काम गरिन रे उहाँ।
ज्वाइँको माथि कुरा नथपर, जे थपर्नुपर्छ मलाई भन् ल। अब तँलाई म राम्रोसँग जे भन्छ त्यही मान्छु। मैले हिजोको दिनमा गल्ती गर्नु नहुने थियो, मैले गल्ती गरेर मैले धेरै दबाब दिएँ, धेरै दुःख दिएँ। अब म दिन्न क्या,
धेरै नाटक गर्न नआउनु नि तपाईँ फेरि।
नाटक होइन यो, अब सत्य सत्य कुरा गर्ने हो।
ल सत्य हो भने त ठिकै छ, फेरि पैसा आउने बेला चाहिँ कान्छी भनेर गयो भने अर्को चोटि देख्नुहुन्छ नि, हाम्रो सम्बन्ध सिद्धियो, सम्बन्ध विच्छेद हुने भयो नि।
म जान्न जान्न जान्न।
ल त्यसो हो भने यो मेरो छोरीले के अरे दुःख पाउँछ त्यो ज्वाइँसँग बसेर, कसरी हुन्छ त्यो ज्वाइँसँग छुटाउनु पर्यो,
ज्वाइँको सँग छुट यता सुन्नु, त्यो ज्वाइँलाई छुटाउन छोरीको नि मन्जुरी हुनु पऱ्यो नि।
छुटाउने त्यो मलाई मन परेन, काहीँ नभएको ज्वाइँ रहेछ त्यो। हुन्छ त्यो मनाउने काम मेरो, कसरी हुन्छ त्यसलाई मनाउने काम मेरो, तपाईँको काम त्यो ज्वाइँले छुटाउने हो।
त्यो नरिस कि अल्लारै बल्लारेको बेलामा जसको पनि त्यही हुन्छ के, अलिकति गल्ती पनि हुन्छ पछि।
छोरीले काम गर्न पर्ने रे। ल हेर्नु त कतिसम्म भनेको, म मजाले बसेर खाने, तपाईँको छोरीले काम गर्दिनँ, गर्न परेन भनेर त मसँग यहीँ म हुँदा त यस्तो डाँको छोरीले कराउने थियो, भनेपछि घरमा गएर कति गर्दो मेरो छोरीलाई।
जे भने अलिअलि त काम त गर्नु परिहाल्छ नि, कामै नगरेर त कहाँबाट आकाशबाट आउँदैन, पत्ता उम्रिँदैन, कसैले लाखा भन्दैन, भन्नु हुँदैन क्या त्यसो। उनीहरूको मन्जुरी छ, उसको
ल अघि उहाँ जेठी छोरी नै आएकी थिए बिचरा, उहाँ तपाईँले बालाई यस्तो यस्तो गर्नुभयो भनेर मलाई सम्झाएर गएको थिएँ, त्यो जेठीको कुरा सुनेर मात्र मैले माया गरेर तपाईँलाई यो घर हुल्छु भन्न खोजे हो, होइन भने चाहिँ फेरि उयो हो नि, बेहोरा देखाउनु भयो र पहिलाको जस्तो रूप देखाउनु भयो भने चाहिँ फेरि कुरा उयो नि।
गर्दिनँ गर्दिनँ, म गर्दिनँ त्यसो त गरेर गर्दिनँ।
ल पछि अब आजदेखि बेलुकाको खाना तपाईँले पकाउनु,
ए बेलुका खाना मैले पकाउनु पर्ने,
पकाएर खुवाउनु परेन त, कान्छीले चाहिँ खुवाउने, माइलीले खुवाउनु पर्दैन।
ल कमाएर ल्याउने, रासन पानी भरिदिने म गरिदिन्छु। ल कुनै बेला भ्याएन आलापाला गरेर खाना पकाइदिन्छु, तर जे पनि काम गरौँ भनेर फेरि कपडा धुनु जुडो भाँडा चाहिँ मलाई सक्दैन।
लाउँदैन लाउँदैन, तपाईँको कान्छी जति होइन म, दुनियाँ उहाँ ऊ सिँढीदेखि टाउसम्मको लुगा वस्त्र धुन लाउनु चाहिँ म होइन, जे पनि तपाईँको कान्छीभन्दा धेरै बुझ्ने ज्ञानी छु म।
ल ल ल, बुझ्ने त अलिक धेरै बुझ्ने छ है। यस्तो बुढीलाई मैले साह्रै नै अपराध गरेँ भएर मैले धेरै पछुतो गर्नु पऱ्यो कि मैले नराम्रो भोग्नु पऱ्यो। त्यही कारणले अब म त्यसो गर्दिनँ। अब ल जाउँ नि त हिँड्भित्र।
ल अब खानासाना पकाउनु, म चाहिँ बस्छु भित्र, लुगा सुगा पट्याउनु छ धेरै।
ल ल ल ल ल ल ल।